भक्तपुरको मध्यपुर ठिमी 9 निकुसेरा स्थित एक घरमा सिङ्गो परिवार नै सखाप भएको घटनाको यकिन कारण खुल्न बाँकी छ। तर प्रारम्भिक अनुसन्धानबाट सो घटना हत्यापछि आत्महत्या गरेको प्रहरीको निष्कर्ष छ। घटनास्थलमा एउटा विषादीको बट्टा समेत फेला परेको छ। भान्साको चक्कु र धाउ छोरा सुशान्तको कोठाबाट प्रहरीले बरामद गरेको छ। विषादीको बट्टा किचनमा फेला परेको छ, जहाँ सुदीप मृत भेटिएका थिए। आमा छोराको शव सडेर गनाइरहेको थियो। सुदीपको शव चाहिँ आमा छोराको तुलनामा सडेको छैन। तिनैजनाको शव भक्तपुरको काठमाडौँ मेडिकल कलेजमा पोस्टमार्टम हुँदैछ। आसपासको सिसिटिभी फुटेजमा पछिल्लो समय सो परिवारको कुनै ओहोर दोहोर देखिएको छैन। शव कुहिएको हुनाले अनुसन्धानमा प्रहरीले कुकुर नै प्रयोग गरेको छैन। सिसिटिभी फु'टेज हेर्दा पनि बाहिरबाट कसैले आएर हत्या गरेको अहिलेसम्म देखिएको छैन, महाशाखाका एसएसपी थापा भन्छन्। हामी थप अनुसन्धान गर्दैछौँ। किचनसँगैको टोयलेटमा सुदीपले भोमिट गरेको भेटिएको छ। प्रहरीले परीक्षणका लागि सो भोमिट विधि विज्ञान प्रयोगशालामा पठाएको छ। पसलमा सामान किन्न गएकी एक महिलाका अनुसार भदौ 22 गते बिहान सुदीप पसलमा थिए। त्यसपछि यता उनको पसल बन्द थियो। त्यसअघि नै उनको छोरा र श्रीमतीको हत्या गरेको हुन सक्ने प्रहरीको आकलन छ। छोराको हत्यापछि उनले राम राम लेखेको पिताम्बर समेत ओढाए। श्रीमतीलाई पनि बुट्टा भएको सेतो कात्रोले छोपिदिए। पोस्टमार्टम रिपोर्टको आधारमा थप अनुसन्धान गर्छौं, महानगरीय अपराध महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दीपक थापाले भने। हत्यापछि आत्महत्या भएको जस्तो देखिन्छ, तर यकिन घटनाको कारण खुलिसकिएको छैन, अनुसन्धानको क्रममै छ, उनले भने। अनुसन्धान अधिकारीहरू थप अनुसन्धानको लागि पोस्टमार्टम रिपोर्ट कुरेर बसेका छन्। आमा छोरा र कुकुरको शव कुहिएको र सुदीपको शव नकुहिएको हुनाले उनीहरूको हत्या गरेर केही दिनपछि सुदीपले विष खाएर आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्षमा छ। आमा छोरा पल्टिएको ठाउँमा रगत लतपतिएको छ। आमा छोराको टाउकोमा चोट लागेको छ। घटनास्थलमा भेटिएको घाउ र चक्कुले हानेर आमा छोराको हत्या गरेको हुन सक्ने अनुसन्धानमा संलग्न प्रहरी अधिकारी बताउँछन्।
आउनुहोस् तपाईँ। अनि वडा अध्यक्षज्यू अरू कोही हुनुहुन्छ? सदस्यहरू कोही हुनुहुन्छ? यताबाट बस्नु न तपाईँ। अब यसरी भन्नु है तपाईँहरूलाई, अब अहिले हामी मेडिकल फरेन्सिक टिमसहित यो घटनास्थलबाट 3वटा कोठामा 3वटा लास फेला पऱ्यो होइन। तपाईँहरूले अब सबै हामीले देखायौँ। अघि स्थानीय तहको पनि आएर हेर्नुभयो, स्थानीय हाम्रो यहाँको वडा अध्यक्षहरूले पनि हेर्नुभयो, तपाईँहरूले अब हेर्नुभयो, उहाँहरूले हेर्नुभयो। अब हामीले भ्याएसम्म हामीले हाम्रो व्यावसायिकता प्रदर्शन गर्दै हामीले यहाँ काम गरेका छौँ। अब काठमाडौँको के अरे भक्तपुरको एसपी साहब हुनुहुन्छ, हाम्रो अघि सिआइबीको डिआई साहब हुनुहुन्छ, म अपराध महाशाखाको एसएसपी सहित हाम्रो सबै टिम छ, फरेन्सिक डाक्टर सहितको टिम छ। सम्पूर्ण कुरा हामीले कुनै पनि यसको के हो भोलि फ्याक्ट फाइन्डिङ नगरुन्जेलसम्म हामी अनुसन्धान गरेर तपाईँहरूलाई के हो भन्ने बताइदिन्छौँ। र अहिले अब घटना घट्यो, दुःखद भयो होइन, यस्तो बेलामा नघट्नुपर्ने घटना थियो, घरभित्र यस्तो घटना घट्यो। अब अहिले पोस्टमार्टमको लागि अहिले हस्पिटलमा हामी चाहिँ लाँदैछौँ 3वटा लास र एउटा कुकुर पनि सहित हामी लाँदैछौँ। हामीले यहाँ भेटेका जति सबुत प्रमाण हामीले उठाएका छौँ र भोलि 10 बजे डाक्टर साहबले केएमसीमा भोलि चाहिँ पोस्टमार्टम हुन्छ। त्यो पोस्टमार्टमभन्दा अगाडि तपाईँहरूले यहाँ छिमेको देश साहब यहाँ हुनुहुन्छ, त्यहाँ तपाईँले कोअर्डिनेसन गर्नुहोला। र एउटा जाहेरी अहिले तत्काल कस्तो जाहेरी चाहियो भने पोस्टमार्टम गरेपछि अरू धेरै कुरा चाहिँ फरेन्सिक विषयहरू आउँछन्, त्यसपछि त्यो पोस्टमार्टमको लागि तपाईँहरूले भोलि जाहेरी दिनुहुन्छ। अब पछि त्यस्तो थप केही आएपछि यो छुट्टै जाहेरी चल्छ। जाहेरी नै नभए प्रहरी प्रतिवेदनबाट चल्ने केस हो, यो जघन्य अपराध हो। त्यो कारणले गर्दाखेरि भोलि तपाईँहरूले बिहान फर्स्ट आवरमा 7-8 बजे देश साहबले कोअर्डिनेसन गर्नु भाइहरूसँग, बुवासँग, उहाँहरूसँग। अब अहिले त बुवाले दिए भइहाल्यो, अथवा कसले दिने हो तपाईँहरूले एउटा चाहिँ जाहेरी दिने। त्यसपछि भोलि पोस्टमार्टम हुन्छ, त्यहाँ टिमसहित हुन्छ, हामी पनि आउँछौँ र त्यो टिमले पोस्टमार्टम दिइसकेपछि अझ हामी फेरि फर्दर गरेर तपाईँहरूलाई भन्छौँ। तर घटना दुःखद भयो, अब घटना जघन्य हो, हामी सूक्ष्म रूपमा अनुसन्धान गर्दैछौँ। यति कुरा तपाईँहरूलाई राखेको है, न्याय हुन्छ, फ्याक्ट फाइन्डिङ्स हामी गर्छौँ। तपाईँहरूलाई मैले यति भने, यो अहिले हाम्रो प्रारम्भिक अनुसन्धानका कुराहरू भने मैले यति, यो बाहेकका कुरा भोलि फर्दर अनुसन्धान हामी गर्छौँ। हामी टिम बसेर फर्दर अनुसन्धान गर्नुपर्छ। त्यसको लागि पहिला पोस्टमार्टमको रिपोर्ट चाहिन्छ। रिपोर्ट भएपछि हामी अझ बढ्छौँ। धेरै कुरा त हामीले अहिले कलेक्ट गरिसकेका छौँ। अनि त्यसपछि हाम्रो अरू त्यो पोस्टमार्टम पछि हाम्रो त्यसमा चाहिँ भिसेरा टेस्टहरू भन्ने हुन्छ। त्यसपछि हाम्रो अहिले यहाँ लिफ्टिङहरू हामीले जो जो सबुत हामीले फेला पारेका छौँ त्यो फारेका सबुतहरूलाई हामी चाहिँ भोलि हाम्रो चाहिँ नि फरेन्सिक ल्याबमा टेस्ट गर्न पठाउँछौँ। त्यसपछि यसको अनुसन्धान फर्दर बढ्छ र जे जे हामीले भेटेका छौँ सबै हामीले लिफ्ट गरेका छौँ। र आज यो घर चाहिँ यहाँ हाम्रो ठिमीको डिएस साहबले टोली खटाएर यो घर चाहिँ आज हामीले लगभग चाहिँ सुरक्षाको उसमा हामी राख्छौँ। श्रीमान जैनपरहरू फाइन्डिङ्स गरेर यहाँ अलिकति उ गर्दैछु, म पछि फोन गरौँ होला। लोकेसनमा आउँदैछु, अलिक सिद्ध्याएर अब एउटा लास निकाल्न बाँकी छ, आफन्तहरू र यहाँ उता अलिकति कुराहरू भन्दैछु हजुर। होइन, हस् हजुर, गर्छ, हस् म गर्छु हजुर। हजुर सचिवको फोन आएछ। अब मैले अरू तपाईँहरूलाई यति भने, अब यो ठिमीको डेस साहबले आज यो घरलाई लक गरेर यहाँ ड्युटी राख्नुहुन्छ र केही सबुत हामीले खोज्नुपर्ने कुरा पनि हुन सक्छन्। र यो घर चाहिँ हामी तपाईँहरूले भोलि हामीलाई त्यो जाहिर साहिर दिइसकेपछि हामीले एउटा सरसर्ती फेरि अहिले राति भएको हुनाले हामीले धेरै कुरा खोज्न सकेनौँ। भोलि तपाईँहरूसहित राखेर एउटा फर्दर फेरि हामी खोज्छौँ र त्यसपछि तपाईँहरूलाई ह्यान्डओभर गर्छौँ। यति हो है। अरू अहिले अब मैले यहाँभन्दा अरू तपाईँहरूलाई भन्न सकिनँ। दुःखद घटना हो, यसको लागि अब हुन्छ हुन्छ हुन्छ।
हजुरहरूले अब यस्तो सर, यो जघन्य अपराधै हो त सर।
सर, सबको प्रविधि।
अहिले मैले यसमा केही बोल्न सक्दिनँ। यो हामी फर्दर इन्भेस्टिगेसन हुन्छ। प्रारम्भिक अनुसन्धान हामीले अहिले एउटा चाहिँ घटनास्थलको काम सकेका छौँ, अरू कुरो मैले बोल्दिनँ त्यो अवस्था पनि मैले भन्दिनँ।
सर, बडीको अवस्था मात्रै भनिदिनु।
सर, कहाँ थियो? एकै ठाउँमा थियो कि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा थियो कि?
मैले भने तपाईँहरूले अब यति चाहिँ मैले तपाईँले सोध्नु भएको भएर यति मैले भनिदिन्छु।
हजुर
यो घरको हेरिहाल्नु कति छ, एउटा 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 कोठा छ, जम्मा हेर्नुहोस् त चार तले घर छ।
हजुर हजुर
यहाँ उहाँहरूको चाहिँ पसल रहेछ, यो बन्द छ।
हजुर
यहाँ सबै सामान जथाभावी केही छैन, जस्ता तस्तै छ।
हजुर
त्यसपछि माथिल्लो कोठाको यो कोठामा अब त्यो उहाँहरूले शनाखत गरिदिएको आधारमा भन्दा छोराको चाहिँ लास खाटमा फेला परेको छ, कुहिसकेको छ, किरा परेको अवस्थामा गनौलीमा।
हजुर हजुर हजुर
र त्योभन्दा माथिल्लो तलामा एउटा कोठा छ, त्यो कोठामा आमाको लास भनेको छ, उहाँहरूले भाउजूको भन्नुभएको छ, छोरीको उहाँ जानु भएन उहाँले। र त्यहाँ चाहिँ नि त्यस्तै अवस्थामा कुहिएकै अवस्थामा खाटमै छ, होइन, खाटमै छ दुइटै।
हजुर।
र छोराकोमा चाहिँ माथि राम राम हरे राम राम भन्ने यो अब अहिले हाम्रो भाषामा ठाडै भन्दा कात्रो छ भनौँ न, राम राम भनेको कात्रो ओढाएको छ।
सुदीपको हातमा विष लागेको देखिन्छ। कुकुरले पानी खाने भाँडोमा झिङ्गा र किरा मरेको भेटिएको छ। कुकुरलाई पनि विष घोलेको पानी खुवाएर मारेको हुन सक्ने अनुमान प्रहरीको छ। तीनजनाको शव भेटिएको प्रकरणमा श्रीमती र छोराको हत्यापछि 36 वर्षीय सुदीप अधिकारीले आत्महत्या गरेको हुन सक्ने देखिएको प्रहरीले जनाएको छ। दुईजनाको सुतेकै अवस्थामा धारिलो हतियार प्रयोग गरी हत्या गरेर सुदीपले विष सेवन गरी आत्महत्या गरेको हुन सक्ने प्रहरीको अनुसन्धानले देखाएको हो। शुक्रबार साँझ 5:15 बजे अधिकारीका भाइ सुनिलले प्रहरीलाई खबर गरेपछि भक्तपुर प्रहरी परिसर र महानगरीय अपराध महाशाखाको टोली घटनास्थल पुगेको थियो। त्यसक्रममा सुदीप सहित उनकी श्रीमती 34 वर्षीय सम्झना र 15 वर्षीय छोरा सुशान्तको शव भेटिएको थियो। अनुसन्धान अधिकृतहरूका अनुसार दुवैजनाको शव सडिसकेको अवस्थामा भेटिएको थियो। त्यसैले कम्तीमा 2 दिन अगाडि आमा छोराको हत्या भएको हुन सक्ने देखिएको प्रहरी अधिकारीहरूको भनाइ छ। यद्यपि यसबारे यकिन भने पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै प्राप्त हुनेछ। स्रोतका अनुसार अन्तिम तलामा ढोका छेउ मृत अवस्थामा भेटिएका सुदीपको शरीरमा भने कुनै बाहिरी चोटपटक छैन। उनले बान्ता गरेको संकेत देखिन्छ भने शव जस्ताको तस्तै रहेको अनुसन्धान अधिकृतहरू बताउँछन्। स्रोतका अनुसार भान्सामा भात, तरकारी लगायत केही खानेकुरा पनि छन्, जसमा विषको जस्तो गन्ध आएको छ। प्रहरीले परीक्षणका लागि खानेकुरालाई पनि प्रयोगशालामा पठाइएको छ। प्रहरीका अनुसार एक वर्ष पहिले सुदीपले औषधि पसलमा काम गर्दै आएका थिए। पछिल्लो समय जागिर नखाएको भन्दै उनी र श्रीमती बीच झगडा हुने गरेको समेत बताएका छन्।